हेलो नमस्कार सम्पूर्णमा, फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। आज बिहानी पख कोरियामा काम गर्न जाने बेलामा बाहिर यति धेरै हिउँ परेको रहेछ है। ल हेर्नुहोस् त, बाटैभरि हिउँ, जता पनि हिउँ नै हिउँ छ। आज म्याक्सिमम् हिउँ पर्यो कोरियामा। गाडीमा पनि यति धेरै हिउँ छ, पुरा टाँसिएर बसेको अवस्था छ। ल हेर्नुहोस् यहाँ, मेरो साइकल त हिँड्नै सकेको छैन है। यस्तो अवस्था छ कोरियामा हिउँ परेर। यसपालि 2024को लास्ट, अहिलेको यो वर्षको हिउँ चाहिँ फर्स्ट टाइम परेको हिउँ हो यो। देख्न सक्नुहुन्छ हिउँ एकदमै धेरै हिउँ परेछ। अब यसरी हिउँ पर्दाखेरिमा चाहिँ यहाँको यातायातलाई चाहिँ, यातायातको साधनहरूलाई एकदमै डिस्टर्ब गरेको अवस्था हुन्छ। यहाँ बाहिरतिर पार्किङ गरेर राखेको गाडीहरू जति सबै पुरा हिउँमा यसरी डुबेर बसेको छ भनौँ न, यस्तै छ। यहाँ हेर्नुहोस् त्यतातिर कति धेरै छ, यतातिर हेर्नुहोस्। अहिले बिहानको 7:30 भयो। 7:30 भएको अवस्थामा प्रायः सबैजना कम्पनीतिर छुलगुन गर्ने बेला हुन्छ, काममा जाने बेला हुन्छ, ड्युटी जाने बेला हुन्छ। त्यही ड्युटीमा जाने बेलामा अहिले यति धेरै हिउँ परेको अवस्थामा चाहिँ सबैलाई एकदमै गाह्रो हुन्छ भनौँ न, गाह्रो अलिकति अप्ठ्यारो हुन्छ। अब यति धेरै देख्न सक्नुहुन्छ कि है, अब त्यो बाटोमा भएको चाहिँ सबै गाडीले पुरै यता र उता गरेर हिउँ चाहिँ उ गरेको अवस्था छ भने यतातिर चाहिँ अहिले यस्तो छ, यताबाट देख्न सकिन्छ। यसै क्रममा मैले चाहिँ अब यहाँबाट यो पुल हो होइन, अब पहिला पानी आउँदाखेरिमा कति ठुलो भएको थियो भने अहिले चाहिँ पुरै अब केही समय पछाडि यो पुलमा पनि सबै हिउँ नै हिउँले भरिएको अवस्था हुन्छ, हेर्न सक्नुहुन्छ है। अहिले पुरै कोरिया चाहिँ भएभरको सबै हिउँ नै हिउँले गर्दाखेरिमा पुरै सेताम्मै भएको अवस्था छ। ल, यो यसपालिको 2024को हिउँ फर्स्ट टाइम हिउँ परेको, तर यति यति कडा तरिकाले चाहिँ हिउँ पऱ्यो क्या यसपालि फर्स्ट टाइम नै। ल ल, यो चाहिँ ख्वाङलुङ नै हामी सधैँ हिँडिराख्ने ठाउँ, तर अहिले चाहिँ यति कडाको तरिकाले हिउँ परेको कारणले गर्दाखेरि जताततै हिउँ नै हिउँ पुरै हेर्न सक्नुहुन्छ है। पुरै हिउँ फुलेर बसेको छ। अब रुखहरूमा मात्रै होइन, यहाँ पुरा केबलहरूमा पनि यति धेरै हिउँ, कति बाक्लो हिउँ परेको छ क्या। यो चाहिँ कति एमएम, अब 30 एमएमसम्मको हिउँ हो कि जस्तो लाग्छ है। अब तपाईँको पारी अब डाँडाहरूमा हेर्न सक्नुहुन्छ, पुरै सेताम्मै छ। ल, यी घरहरूमा यस्तो विधि छ है। त्यही भएर चाहिँ यसपालिको फर्स्ट हिउँ नै दमदार इन्ट्री दह्रो कडा तरिकाको भयो, दमदार भयो भनौँ न। यस्तै छ, ल देख्न सक्नुहुन्छ पुरै पानी नै पानी, हिँड्नलाई ठाउँ नै छैन कि अब के भन्ने, यति गाह्रो हुन्छ क्या यो हिउँ परेर हिँड्नलाई, हिँडडुल गर्नलाई चाहिँ साह्रै नै गाह्रो हुन्छ। मेरो साइकल तर पनि आज साइकल नल्याए भए पनि हुने रहेछ, तर मैले ल्याएँ, अब मलाई गाह्रो हुने भयो। ल हेर्नुहोस् त त्यतातिर कस्तो छ, ल हेर्नुहोस् यहाँ कति बाक्लो हिउँ परेको रहेछ भनेपछि तपाईँ आफै बुझ्न सक्नुहुन्छ कि एउटा चाहिँ रेलिङमा यति धेरै हिउँ बसेको छ भनेपछि त यो त कडा हो है। अब कोरियामा भएका साथीहरू जति प्रायः सबैको अब भिडियो देख्न पाइन्छ, फोटो देख्न पाइन्छ हिउँसँगको।
ल ल मोज गरौँ है साथीहरू, यसपालिको नयाँ वर्षको नयाँ हिउँ। अब यो गाडी आउनु त आयो, तर म रङ साइड आएँ। सबैजनाले मलाई गर्ला नि त नि, बाटो दिएला नि त, ल हेर्नु त। अब आज यसपालिको नयाँ वर्षको हिउँलाई चाहिँ मैले पनि यसो स्वागत गर्दै यसो भिडियो बनाउन लागेको होइन। अब मैले मात्रै यसलाई अनुभव गरेर त भएन, मेरो दर्शकहरूलाई पनि देखाउनु पर्यो भनेर मैले यहाँ देखाउँदैछु। अब कोरियाको कम्पनीहरू जति सबै कम्पनीमा ल हेर्नु, ऊ त्यसरी नै अलिक उता गएपछि देखिन्छ। अब कम्पनीमा भएको सबै सोर्न पर्छ है। यो चाहिँ अब हाम्रो कामभित्रै पऱ्यो। अब कम्पनीमा भएको सबै सोर्नुपर्छ। ल हेर्नु त रुखमा कति धेरै चाहिँ हिउँ छ भनेपछि यस्तै छ है। अब कोरियामा भएको यो खालको सिजनलाई के भन्ने क्या, अब हिजोसम्म खासै केही थिएन, यस्तो गाह्रो हुन्छ क्या अब साइकल चलाएर जानलाई, तर पनि यस्तो यस्तो विधि छ। अब अति धेरै भएको भएर यहाँ सबै मान्छेले चाहिँ सोर्दैछ बाटोतिर। तपाईँहरूलाई कस्तो लाग्यो कोरियाको यो हिउँ? हिउँ देखेर कस्तो लाग्दैछ जानकारी गराउनुहोस् न। हेर्नु त यहाँ मोटरसाइकल पुरै भरिएर बसिएको छ। कोरियाको फर्स्ट टाइम यसपालिको हिउँ। ल नयाँ खालको अनुभव नयाँ साथीहरूलाई चाहिँ हुनेछ पक्कै न। अब हामी त यही अनुभव धेरै वर्ष गरी भइसक्यो, लगभग 8-9 वर्ष भइसक्यो। त्यही भएर हामीलाई त खासै ऊ लाग्दैन, तर नयाँ साथीहरूलाई चाहिँ यो अचम्म नै पार्छ क्या, होइन त? ल ठिकै छ, यस्तै छ। यसपालिको हिउँ कडा खालको हिउँ पर्यो। ल तपाईँहरूलाई पनि मेरो यो भिडियोमा देख्नुभएको हिउँ कस्तो लाग्दैछ जानकारी गराउनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै कोरियाको नयाँ अपडेटहरू, नयाँ नयाँ भिडियोहरू अवश्य लिएर आउनेछु है। अन्त कम्पनीभित्र बाहिर भएभरको सबै ठाउँमा यति धेरै हिउँ छ क्या। ल हेर्नु त यहाँ गाडीमा, यो गाडी बाहिरै पार्किङ भएको रहेछ, त्यही भएर यति धेरै हिउँ छ। ल बाबै त कुरै नगरौँ। अब म चाहिँ बिस्तारै बिस्तारै अब हिँडिरहेको छु है। यो गाह्रो भए पनि अब के गर्नु, जान त पर्यो। अब काम गरिसके पछाडि काममा त फर्किन जानै पर्यो। त्यही भएर अब हिउँमा खेलेर बस्ने, हामी नेपालमा जस्तो पुरै छोडेर हिउँ खेल्न जाने भन्ने त्यस्तो हुँदैन यहाँ। हेर्नुहोस् होइन, आफ्नो ड्युटी जानै पर्यो, काम गर्नै पर्यो। त्यही भएर जाँदैछु म, ड्युटी जाँदैछु। त्यस्तो विधि धेरै टाढा त होइन मेरो कम्पनी, लगभग त्यही 5-7 मिनटको बाटो हो। तर हिउँले गर्दाखेरिमा चाहिँ आज ढिला हुने भएँ। यो हिउँ परेको कारणले गर्दाखेरि अलिकति मौसम अलि अँध्यारो जस्तो छ नि त, तर पनि हिउँले त सेताम्मै भएको छ। त्यही भएर पनि मौसमले गर्दाखेरि पनि अलिकति भिडियो अलि ब्ल्याक मधुरो आइरहेको हुनसक्छ है। कस्तो कस्तो छ एकचोटि यसो जानकारी गराउनुहोस्। म चाहिँ ल हेर्नुहोस्, अब मेरो कम्पनी छिर्ने बाटोमा छिरेँ म। अब यस्तै छ, अब मेरो कम्पनीमा पनि त्यस्तै होला सायद। अब के कति छ म यसो देखाउँछु। सायद हाम्रो पनि गरिसक्यो होला, सोधी पनि सक्यो होला है, सोधे पनि सक्यो होला, केही छैन। मैले पनि बाँकी गएर सोर्ने छैन। हेर्नु यतापट्टि कम्पनीमा घरलाई त पुरै छोपेछ हाम्रो हिमालको घरहरू जस्तै यहाँ पनि अहिले हिमालकै घर जस्तै भइरहेको छ। देख्न सक्नुहुन्छ। यस्तो छ ल, हेर्नुहोस् ल। मेरो म्यानरले अलिकति दिएन है त। म चाहिँ ल मैले हाम्रो कम्पनीमा भएको चाहिँ सबै हिउँ सोरिसकेको रहेछ है। अब त्यहाँ चाहिँ मेरो म्यानरले पनि दिएन, तर यहाँ बाहिरपट्टि देख्न सक्नुहुन्छ, मेरो कम्पनीभन्दा बाहिरपट्टिको ठाउँ हो, पुरै हिउँ नै हिउँ छ। ल हेर्नुहोस् यहाँ कति धेरै छ है। त्यही भएर कस्तो लाग्दैछ तपाईँलाई यसो जानकारी गराउनुहोस् मेरो भिडियोमा है। ओके।